अनि आजको भ्लगमा चाहिँ छ 3 दिन लाइन गएर गनाइसकेको फ्रिजलाई सफा गरेको, अनि त्यहाँदेखि दिक्तेलबाट फेरि मासु आएको। अनि दसैँ आयो नि त, अनि खल्पी लाउनु अरे के दसैँमा चाहिँ मासुसँग खानुको लागि। अनि त्यही भएर मैले खल्पी लाएँ। अनि तिम्बार म चाहिँ सुँगुरलाई चारो काट्नु गएँ। त्यहाँदेखि अस्ति घर छेप्दाखेरि निकालेको सबै सिकुवाको फोटो फ्रेमहरू सफा गरेर लाएँ।
दसैँ आउँदा घर सिँगार्नु गर्नु पो भ्याउँछ है। खसी।
खसी।
खसीले त साह्रो बिसाउँछ क्या।
ऊ पुग्दैन भन्दैछ नि, दुईटा काट्ने भन्दैछ नि, दुईटा काट्ने। अष्टमी अष्टमी छैन रे, फुलपाती नै काट्ने त होला नि।
एउटा अलिक अगाडि काटिखायो, अलि पछाडि नपुग्ला नपुग्ला जस्तो भने अर्को काट्यो, त्यहाँदेखि भएन भने अर्को काट्यो, त्यस्तो गर्दै कति चार पाँचवटा जस्तो होला।
दुईटा देखि 10।
जाउँ न हिमाल।
साँच्चै तपाईँहरूले कहिले नोटिस गर्नुभएको छ, जहिले पनि मेरो बाजे हाम्रो घरमा आएको कोही मान्छेसँग जहिले गफ गर्दा पनि मासुको मात्र कुरा गरिरहनु भएको हुन्छ क्या। अय्यो, यहाँ पनि मासुकै कुरा गर्दै हुँदो रहेछ क्या। सो एनिवे, लाइन गएको 3 दिन है, आमामा, 3 दिन लाइन जाँदाखेरि त नि फ्रिजको यस्तो ढोका ढ्वाङ्ग खोल्दाखेरि त मान्छे त बेहोस हुने हुँदो रहेछ नि त नि। अनि त्यही भएर अस्ति नै लाइन आउने बित्तिकै चाहिँ मैले सफा गर्नु पाएको थिइनँ कि, अनि त्यतिकै चलाइदिइरहेको थियौँ। अनि यो दिन चाहिँ बल्ल बल्ल अलिक फ्री भएर चाहिँ फ्रिजलाई मजाले सफा गरेको थिएँ क्या। अनि क्या एउटा टाइममा टिकटकमा यो फ्रिजहरू रिफिल गरेको भिडियोहरू यस्तो भाइरल भएको थियो नि होइन। अनि त्यहाँदेखि म त्यो भिडियोहरूदेखि यस्तो अब्सेस भएको थिएँ नि, कस्तो भने क्या, स्टिल मलाई त्यस्तो ASMR गर्नु कस्तो मन लाग्छ क्या, तर हामी पऱ्यौँ गरिब। यो चाहिँ गरिबको फ्रिज रिस्टक गरेको ASMR है। फाइनली घाम पनि लाग्यो, लाइन पनि आयो, अनि त्यहाँदेखि मासु पनि आयो। लाइन नभएको भए त मासु लिएर के काम होइन त, फ्रिजै हुँदैन थियो। त्यही भएर लाइन पनि आयो, मासु पनि आयो, मोबो अङ्कलले ल्याइदिनु भएको। अनि आज चाहिँ कति केजी गेस, आज चाहिँ म भन्दिनँ ल, सो गेस गरेर भन्नु। एनिवे, म चाहिँ के फ्रिजहरू सफा गर्दै थिएँ। अब खानाहरू बनाउँछु। आज चाहिँ नयाँ खुकुरी, सिरुपाते खुकुरीले काट्दिनँ। सिरु। ले। चोखो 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 भन्नु अरे त्यसलाई चाहिँ। हिजो भर्खर त लिपेको घर हो भन्ने। खुकुरीले काट्दाखेरि कस्तो अलिक अप्ठ्यारो लागेको मलाई। चोखो चोखो। यो चाहिँ फिला। मासु। अनि अहिले एलबी आएपछि चाहिँ नि मेरो काम अलिअलि लाइट भएको छ क्या।
नत्र यो सबै काम मैले गर्नु पर्थ्यो नि। इभन यो क्यामेरा एङ्गल मिलाउनु पनि अगाडि कुदेर गएर अनि त्यसपछि यो लाएको लाउनु पर्ने, आम्मामा होइन, कस्तो हुन्थ्यो।
म चाहिँ यस्तो काँक्राको खल्ती लगाइदिउँ भनेको। अस्ति तल तिप्पाले ल्याइदिनु भएको थियो नि त यो काँक्रा। अनि के भयो, पानी परेको परेको छ। अब खल्तीलाई त सुकाउनु पऱ्यो अचार लगाउनुको लागि। अनि त्यही भएर आज बल्ल घाम लाग्नु त लाग्यो, तर बिजी भयो नि त घरहरू पुछ्नु के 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 के। अनि आज अलिक फ्री छु, त्यही भएर यहाँ तिउन पनि पाक्दैछ, त्यतिन्जेलसम्म अचार लगाइदिउँ भनेर।
यसरी यसलाई पिस पिस पारेको अब टुकटुक सानो सानो काट्छु ल।
खल्तीको यो सेप भएन भने त के म खल्ती लगाएको जस्तो भएर होइन। यो तलैसम्म काटिन्छ हुने त। मैले खोल काटिदिइहालेँ नि त, खोल हालेर अलिक गर्नु
त्यो माथि नै आएको रहेछ नि त, त्यो जुन मन्दिर छ नि त।
घाममा सुकाइदिउँ एकछिन, अनि त्यहाँदेखि भरे लाउने। ओके। अचाक सचाक अब खाना दिन्छु, खान्छु। अनि त्यहाँदेखि सिकुवाको त्यो हाम्रो फोटोहरू त्यो छ नि सिसाको, त्योहरू पुछेर लाउँछु, त्यहाँदेखि नुहाउँछु, त्यहाँदेखि बाँकी रहेको काम। यो चाहिँ सेतोवाला रहेछ। अस्ति मैले यो त्यो फलेको, अनि फलेको छेउमा एउटा फुलेको थियो नि, दुईवटा हुने रहेछ, त्यो सेतो खाले रहेछ। रातो भन्दा त यो मिठो छ त। अस्तिको चाहिँ रातो चाहिँ खल्लो खल्लो जस्तो लागेको थियो, सेतो मिठो रहेछ। तर रातो महँगो भन्छ होइन। अनि हाम्रो खाना चाहिँ भात अनि तिउन पानी, यति नै आज सिम्पल, नो अचार पनि। अचार सचार केही बनाएन आज, टन्नै काम छ मेरो, अनि त्यही भएर छिटो छिटो गर्दैछु। सो खाएको भिडियो पनि खिच्दिनँ किनभने मेरो स्पेसले मेरो गला घोटिरहेछ अरे क्या।
यताबाट।
सुतेको हेर हेर, खन्नु काम गरिसकेर भ्याउनु भएछ नि, सुतेछ। एउटा मात्र भएछ, एउटा चाहिँ भएछ यो गट्टा, अरू त सबै मरेछ हो। यहाँनिर पनि दुईटा जति थियो, अनि यता पनि एउटा थियो, यो एउटा मात्रै ठुलो भएछ, बढेछ। कुहिएको हेर्नु न यहाँनिर, यहाँ एउटा कुहिएछ। गट्टा। अस्ति नै म के अरे धान रोप्नु जाँदै गर्दाखेरि खन्यु खाएको थिएँ नि यहाँनिर, सकिएछ अहिले त सबै। कति धेरै थियो नै त्यति बेला खन्यु, अहिले त सकिएछ सबै, सिजन सकियो नि त त्यसको पनि। अनि हामी चाहिँ यहाँनिर सुँगुरलाई चारो काट्नु आएको, ठुलो मम्मी र तिम्मा चाहिँ आइसक्नुभयो। सो म एक्लै छु। सुन्तला हेर्नु न, रहेछ हौ यहाँनिर टन्नै।
यो त धेरै मलिलो भएको ठाउँमा मात्र हुन्छ भन्छ होइन र? यहाँ मल टन्नै नभएको।
त्यो मकैमा आलु रोपेको नि त।
भरे काट्नु त हुँदैन थियो भन्नुभयो।
काट्नु सोद्धा पनि हुनुहुन्थ्यो, सोधिएन पनि।
धारा पानीहरू इटहरीमा छ नि त।
र त। ए छ ल त, थाहा पाइस् त।
फेरि उनीहरूकै रहेछ।
अन्त।
अब फेरि कराइदिउँ भन्यो भने त छोडै गयो।
अन्त।
फेरि नकराइदिउँ भन्यो भने हेर न त्यहीँ थियो हेऱ्यो कराइदिएन भन्छन्।
बा हेऱ्यो भन्छ र त। जे गर्दा पनि भएको छैन यहाँ, कोही पो दिनुपर्छ होला हौ। मेरो अस्ति नै काटेको छु हात यहाँ, अस्ति यहाँ काटेँ, अनि कहाँ यहाँ पनि काटेँ।
ए घाँस काट्दा त।
यही काट्दाखेरि।
ए यही काट्नु।
अस्ति आमा छोरीको देख्छ है।
सुँगुर खानुको लागि।
लागि पाल्यो पाल्यो अनि काटेर खानु पर्ने।
त्यही त, त्यो आफूले पालेको त फेरि अलिअलि माया पनि पो लाग्छ तर।
कस्तो लाग्दैन, म काटेको बेला भाग्छु।
अनि फेरि खाने बेला चाहिँ ठिकै।
निकै छ।
त्यो मार्ने बेला काट्ने बेला मेन चाहिँ मार्ने बेला है माया लाग्छ बिचरा।
गर्छ नि त बरा, कति धनले सम्झिन्छ होला जस्तो लाग्छ म त।
त्यही त नि, चारोहरू लाग्दा खुब खुइ खुइ आउँछ।
अनि अन्त
चारो नलाउनुको लागि हिँड्दाखेरि पनि पो उठेर आउँछ।
अनि त्यत्तिकै मेरो म त्यहाँ होटल गऱ्यो भने दिनैभरि मलाई नै हेरिरहन्छ, अघाएकै हुँदा पनि।
त्यही त, त्यो कुखुरा त झन् म आफै मार्नुपर्छ बिचरा। म त केही बोकेर हिँड्यो भने पनि पछ्याएको पछ्याइ गर्छ त्यो कुखुराहरू।
मलाई खुट्टामा लठारी लठारी
खाना खानु बस्नु हुँदैन, वरिपरि आउँछ।
अनि
माया लाग्छ के
नखाउने खानु लाग्छ,
खानुकै लागि पालेको लास्टमा।
पालेको लाग्छ।
यो सुँगुरको मासु मेरो फेभरेट भन्नु चाहिँ आमामामा कम्ता मजा आउँदैन होइन। अनि खानु झन् उस्तै मजा, झन् पोलेर त आहाहा। अनि जब यो सुँगुर पालिन्छ अनि चारो नपुग्दाखेरि कराउँछ नि, त्यति बेला त यस्तो रिस उठ्छ नि कसम भनेको क्या होइन। यो चारो पाएर यसरी काट्नु जानु अनि काटेर लिएर दिनु, त्यो पाए पनि मजै हो क्या। तर जब चारो हुँदैन अनि के दिम के दिम हुन्छ नि, अनि त्यति बेला झन् त्यो कराएको कराएकै गर्छ नि, त्यति बेला त टुप्पीबाट आगो निस्किन्छ क्या। अब के भन्नु, मान्छेलाई भए पो थोरै खाए भन्दाखेरि बुझ्छ, अब जनावरहरूलाई त नि थोरै खा भन्नु पनि मिलेन होइन। आम्मामा, यस्तो झ्याउँछ नि त्यति बेला त सुँगुरको मासु साह्रै तितो कसम भनेको क्या। जसले पाल्नु भएको छ उहाँहरूलाई मात्र थाहा छ। अनि जब काटेर खाने बेला हुन्छ त्यति बेला मात्रै सुँगुरको मासु मिठो के कसम भनेको।
चप्पल चुप्लेर
आइयो।
झन् ओह्रालोमा त अर्को बाटो आएको भयो भने त होला हौ हामी।
कुन बाटो?
पल्लो तिमीहरूको घरदेखि उता सोझो सजिलो थियो नि, यहाँ त आम्मा।
ए गरी।
खाँचो नै भयो।
साइला अङ्कल, मेरी फुपू, पुसै, स्नेहा, कान्छा अङ्कलको छोरी। अनि यो चाहिँ पुरा मेरो फुपूको चाहिँ बाजेले उभिएको जन्मेकोदेखि यस्तो यस्तो। त्यो अङ्कल टेप टालिदिनु पर्ने रहेछ। माइला अङ्कल, मेरो छ्याप्पा बाजेको परेड, मेरो बाजेको बुबा यहाँ, यो
होइन पछाडि।
यो छ्याप्पा बाजे खिच्छ नि होइन। यो चाहिँ हाम्रो साइला अङ्कल लौरे लाग्नु हुँदाखेरि 1998मा लाग्नु भएको छ। भनेपछि कति हामी त 4-5 वर्षको पो थियौँ रहेछ अङ्कल लौरे। त्यही भएर त्यति धेरै मेमोरी नै छैन।
के हुन्छ भन्छ म कान नसुन्ने मुलालाई चाहिँ बा मलाई नै हो कान खान।
मेरो गुन्यु चोलीको फोटो, रश्मि अनि म। यहाँ चाहिँ माइली काकी, अशेष, एलबी, फुपू। यो चाहिँ मेरी बज्यूको नेपाल कम्युनिस्ट पार्टी एमाले, एमाले है ठुलो मम्मी चाहिँ पदम कुमारी राई। पार्टीलाई सफलताको बिन्दुसम्म ल्याइ पुर्याउन यहाँले आफ्नो जीवनमा अत्यन्तै ठुलो दुःख, त्याग र सङ्घर्ष गर्नुभएको छ। गर्नुभयो दुःख त्याग?
गरेर जाँथेँ, घरमा सामान लाउँदा खोजेर कति जान्थेँ।
ए।
ठुलो बाबु मान्छेले मात्रै।
यो चाहिँ हाम्रो कान्छा अङ्कल लौरे लाग्नु हुँदाको फोटो, 2002मा लाग्नु भएको रहेछ।
अनि बिउै तानेर खान थालेँ।
मलाई के जोस चलेको, I still remember त्यति बेला क्या यो पुरा सल ओढिहिँड्थेँ म। अनि त्यहाँदेखि म होइन, अनि अशिष, अरविन्द अनि यो तल्लो घरको अभिनय अङ्कल। अब लसुन रोप्नु लागेको, अनि रोप्ने बेला हुँदैछ नि त, तर कतिजना त रोपिसक्यो, हामी चाहिँ लास्ट। सबै कुरामा के अरे ढिलो हुन्थ्यौँ, घर छेप्ने कुरामा चाहिँ फर्स्ट भयौँ है हामी। कोदो रोप्नु पनि लास्ट भएको थियौँ।
दुई बिरे पनि होइन, एक बिरे पनि होइन, लुइटेलको हामी जस्तै रहेछ।
जे पनि।
हुन्छ नै हो त क्या।
एक बिरे भइहाल्छ नि रुखोमा रोप्दा।
लगेर ल्याउनु पर्छ।
त्यही त। हेर्नु न यो त।
त्यही दोकानदेखि लिएको सबै।
बरु यिनीहरूलाई खाँदैन, यसलाई चाहिँ के साह्रो खाएको?
यो चाहिँ राम्रो भनेर लिएको कालो।
बरु यही टिकाउहरू चाहिँ त पुरानो खाले हो नि त होइन, यो तल्लो त।
ए, यो त गयो, कहाँ राखिरहेको छ?
ठाउँमै राख्नुपर्छ रहेछ।
र यसलाई कोसा कोसा पारेर लाउँदा के हुन्छ? यो चाहिँ पो फुटाएको देखेँ कि। बुढो लसुन खायो भने पर कोको माग्नु त हुँदैन। यो पो खान थालिस् होला है सानो।
कतिचोटि खाइसक्यो।
ब्याउने भुसी नकुट्ने कान्छी, भुची नकुट त्यति साह्रो। अहिले दुई लाठी त अघि त कति कुटे, कति कुटे भन्थ्यो। ओ, उनीहरूले को छोरी त्यस्तै कुरा नगर न त।
हो त नि।
20 लट्ठीमा त है कुटे अब भन्थ्यो त्यसै। खासेर लसुनको बोक्रा नफ्याल्नु अरे क्या।
अनि हामी चाहिँ नि यत्रो हुँदाखेरि चाहिँ इटहरी गएको हो क्या। यो इटहरी गएर फर्स्ट टाइम त्यो कोसी हुन्छ नि, जाँदाखेरि खिचिदिनु भएको फोटो। र फुपूले अस्मिने चाहिँ यत्रो थियो। मेरो अप्पासिरी चाहिँ यहाँ हुन्छ। मेरो बुबा। के पनि
होइन, ए, घाँस लगाएको छैन नि त म गाईलाई। घर गएँ, कान्छा। छोरी चाहिँ आएकै छैन।
के भनेको त त्यो कान्छीले?
यो सानो
काकीले।
यहाँको एउटा चाहिँ धमिराले खाइदिएछ कि सो अब। जुन दिन दिक्तेल जाने त्यो दिन ल्याउने कि सो अहिलेको लागि चाहिँ खाली नै ल त्यो ठाउँ चाहिँ।
नानी, यो चाहिँ राखे ल बाबु, ऊ त्यो ठुलो, ऊ त्यो कुचिएको चाहिँ।
आफ्टर।
चुली गनाएर नि सादा, नभए लसुन केलाउँदा केलाउँदा
होला नि, अब शङ्का गरेर चाहिँ। के अब म तिनीहरूलाई के थाहा थियो त बिचरा, त्यसो भन्छ नि।
हिँड्यौ, के गर्यौ।
ढाक्काले गर्दा जिब्रो उँधो थिचेर बोल्छ। काका गरेर बोल्यो भने लगस् त।
फाइनली खल्पी सुकाएर पनि सुक्यो, त्यस्तो धेरै सुकेको पनि होइन। अनि मैले चाहिँ अचार लाउनु रहेछ।
खल्पीको अचार दसैँमा खाने अरे। के खल्पी भन्ने बित्तिकै दसैँमा खानुपर्ने भन्ने छ र? जहिले कहाँ कहाँ भेट्नुहुन्छ तहिले बनाएर खानु। पहिला पहिला हामी प्रायः होइन, पहिलादेखि नै हामी चाहिँ दसैँहरू मनाउँदैन थियौँ नि त। अनि त्यहाँदेखि प्रायः सबै हाम्रो साथीहरूले चाहिँ क्या, दसैँको लुगा किन्यौ, दसैँमा के लुगा किन्ने, ला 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 भन्दै के के सोधिरहन्थ्यो क्या। अनि त्यहाँदेखि हामी चाहिँ, दसैँमा मात्रै लुगा किन्छ र, दसैँमा मात्रै लुगा किन्छ तिमीहरू भन्दै भन्थ्यौँ क्या। सो या, यो अचार पनि त्यस्तै हो, दसैँमा मात्रै खानुपर्ने होइन। जहिले तपाईँलाई जाँगर चल्छ बनाउने, बनाइदिइहाल्ने, खाइदिइहाल्ने, खानेकुरा, लाउने कुरा, जाने कुरामा त ढिलो गर्ने हुँदै होइन अरे। कमेडी। यसको चाहिँ पानीहरू पनि आउँछ नि त अब यो घाममा राखेपछि, अनि त्यही भएर क्या आधी भएकै ठिक हुन्छ, नत्र उम्लेको उम्ले गर्छ नि त, त्यही भएर ठुलै बट्टामा लगाएको। भात पाक्दैछ, पाक्नु पनि आँटिसक्यो।
So Khalpi done. Bye.
हस् त, आजलाई बिदा माग्छु ल। अनि हुन्छ भने भिडियोलाई लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye, see you all.